ठिक छ, छोडिदिनुहोस् साथीहरू, छोडिदिनुहोस्। विरोध लोकतन्त्रमा विरोध गर्न पाइन्छ, केही फरक पर्दैन।
भक्तपुरमै दलियो महेश बस्नेतलाई कालो मसो। दर्शकवृन्द, शनिबार भक्तपुरको एक कार्यक्रममा एमालेका पार्टी सचिव तथा भक्तपुर क्षेत्र नम्बर 2 बाट आगामी फागुन 21 को संसदीय चुनावका उम्मेद्वार एमालेकै एक जेनजी युवाले जेनजीलाई आतंककारी भन्ने त को होस् भन्दै कार्यक्रम स्थलमै पुगी कालो मसो दलेको बुझिन आएको छ। पुणीका साथ फेसबुक पेज मार्फत राज श्रेष्ठले पोस्ट गरेको उक्त कालो मसो दलेको फोटो सहितको समाचारमा 14 घण्टाका बीचमा 916 लाइक, 249 कमेन्ट र 74 पटक सेयर गरी महेश बस्नेत र एमालेलाई ह्यासट्याग समेत गरिएको छ।
केपी बालेन भिडन्तमा नयाँ मोड, थपिए बस्नेत लगाए यस्तो आरोप। केपी ओली र बालेन शाह बीचको इगो वारले अहिले उग्र रूप लिएको छ, जसमा एमाले नेता महेश बस्नेतको उजुरीले राजनीतिलाई थप उत्तेजित बनाइदिएको हो। झापा 5को चुनावी राप र सामाजिक सञ्जालको तातो बहसका बीच बस्नेतले बालेनलाई लक्षित गर्दै बाल मृत्युको योजनाकार र निर्देशकसम्मको गम्भीर आरोप लगाएका छन्। स्कुले पोसाकका नाबालकलाई निषेधित क्षेत्रमा पठाउनु आन्दोलन नभई सुनियोजित हत्या भएको दावी गर्दै उनले नयाँ पुस्ताको राजनीतिमाथि नै प्रश्न उठाएका छन्। यो विवाद।
ठिक छ, ठिक छ, छोडिदिनुहोस् साथीहरू, छोडिदिनुहोस्। विरोध लोकतन्त्रमा विरोध गर्न पाइन्छ, केही फरक पर्दैन, शान्त हुनुहोस्। लोकतन्त्रमा विरोध गर्न पाइन्छ। भाइले गर्नुभएको विरोधप्रति हाम्रो कुनै आपत्ति रहेन र हामीले त्यो साथीहरू छोड्नु, साथीले विरोध गर्नु त्यो पाइन्छ, ठुलो कुरा भएन। हामी लोकतन्त्रको पक्षधर हौँ, हामी राष्ट्रियताको पक्षधर हौँ, हामी सार्वभौमसत्ताका पक्षधर हौँ, हामी विकासका पक्षधर हौँ, हामी समृद्धिका पक्षधर हौँ। आलोचना सहन्छौँ, काहीँ कतै कमजोरी भएको छ भने स्वीकार्छौँ र सच्याएर हिँड्छौँ। बिना गल्ती बिना कमजोरी हामी माथि अवरोध गरिन्छ भने जहाँ अवरोध त्यहाँ प्रतिरोध भन्ने सिद्धान्त हामी लिएर अगाडि बढ्छौँ। जेनजी साथीहरूलाई पनि हामीभन्दा फरक विचार राख्ने अराजक दलहरूको उस्काटमा नलाग्न अनुरोध गर्छु, संयमित भएर हिँड्न अनुरोध गर्छु। आलोचना सबैको सहन्छौँ, तर कुनै पनि दललाई अवरोध गर्ने गतिविधि गर्न नदिने गर्नु हुँदैन। दललाई मात्र होइन, सङ्घ संस्था क्लब र व्यक्तिहरूको पनि स्वतन्त्र ढङ्गले आफ्नो अभिव्यक्तिहरू राख्न पाइन्छ। त्यसो भएको हुनाले काहीँ कतै साथीहरूलाई हाम्रो कुरा चित्त बुझेन भने त्यही बारेमा पनि छुट्टै मञ्च बनाएर गर्न सकिन्थ्यो। यहीँ पनि म सोभिको सभापति मार्फत अनुरोध गर्छु, हामी भन्दा फरक विचार राख्ने साथीहरूले यो मञ्चको सदुपयोग गर्न चाह्यो भने तपाईँहरूले गर्न दिनुहोला।
महेश बस्नेतलाई जेनजी पुस्ताका युवाले मञ्चमै पुगेर कालो मोसो दलेको दावी सहितको तस्बिर भ्रामक हो। Yurmi Chhetri, routine of Palpa, news Patrika, Surya Shrestha, Suman Karki, राष्ट्रिय स्वतन्त्र पार्टी अर्घाखाँची लगायतका फेसबुक पेज तथा प्रयोगकर्ताले एमाले नेता तथा भक्तपुर क्षेत्र नम्बर 2 का उम्मेद्वार महेश बस्नेतलाई जेनजी पुस्ताका युवाले मञ्चमै पुगेर कालो मोसो दलेको दावी सहितको तस्बिर भाइरल बनाएका छन्। तर टेकपाना फ्याक्ट चेक डेस्कको अनुसन्धानबाट उक्त दावी र तस्बिर दुवै भ्रामक रहेको पुष्टि भएको छ। विराटनगरमा महेश बस्नेतको गाडीमा केही समय अघि रातो मसी छ्यापिएको घटनाको फोटोलाई एआई वा अन्य प्रविधि प्रयोग गरेर एडिट गरिएको पाइएको छ। हाइभ मोडरेसन टुलले यसलाई झण्डै 80% एआई वा डिपफेक हुन सक्ने देखाएको छ। कुनै पनि मूलधारका र विश्वसनीय सञ्चार माध्यमले यसबारेमा समाचार र सूचना सम्प्रेषण पनि गरेका छैनन्। त्यसैले महेश बस्नेतलाई जेनजी पुस्ताका एमाले युवाले नै कालो मोसो दलेको भन्ने दावी गलत हो।
तस्बिर सामाजिक सञ्जालमा व्यापक भाइरल भएको छ, महेश बस्नेतलाई कालो मोसो दल्यो भनेर। यो के हो खासमा तपाईँलाई बदनाम गर्न खोजिएको हो?
अब सोसियल मिडियाको दुरुपयोग गरेर, एआईको प्रयोग गरेर, अल्गोरिदमको प्रयोग गरेर सोसियल मिडियामा जायज नाजायज कुराहरू गरेर जुन घन्टी पार्टीले आफ्नो अभियान चलाइरहेको छ त्यसबाट बुझिन्छ कि यिनीहरू कति फेक छन् भन्ने कुरा। र उनीहरूले जुन ढङ्गले मेरो बदनाम गराउने सोसियल मिडियालाई दुरुपयोग गरिरहेका छन्, भक्तपुरका जनताले त्यसलाई रिजेक्ट गरिदिन्छन् र त्यो कुरालाई कसैले पनि पत्याउँदैनन्। र एआईको प्रयोग गरेर जुन मेरो फोटोलाई दुरुपयोग गरिरहेका छन् त्यसको विरुद्ध निर्वाचन आयोगदेखि सम्बन्धित निकायमा हामीले उजुरीको प्रक्रिया दिएका छौँ।
माखो खायो खायो माखो माखो माखो।
उहाँ एउटा छोरा हो, अब तिनवटा मुयाहरू हो। अनि बुवा आमा नि अब छोरोले राम्रो गरेको छ, छोरोले भनेर सबै ठिक छोरो नै हो अब भन्नुहुन्छ उहाँले पनि केही भन्नुहुन्न। बुवा मम्मी पनि हामी पनि अब उहाँ राम्रो।
सानैदेखि सुन्दै आएको झिङ्गालाई फोहोरको डल्लो खुबै मनपर्छ भनेर सुनेको थियो, खासै विश्वास लागेको थिएन। उहाँलाई देखेपछि बल्ल पत्याएर आयो। साँच्चीकै झिङ्गालाई चाहिँ फोहोरको डल्लो एकदमै मन पर्दो रहेछ, बल्ल प्रमाणित भयो त।
तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई छोएर देखाऊ, देशभरि आगो बल्ने छ, आगो बल्ने छ। यो कुरा म तपाईँलाई राख्न चाहन्छु। र 25 गते राष्ट्रिय युवा सङ्घ नेपालले 1 बजे काठमाडौँको 3 कुनेबाट मोटरसाइकल र्याली गरेर देखाउँदैछ युवाहरूको तागत के हो, नेकपा एमालेको तागत के हो। तपाईँहरू सबैलाई म 25 गते जानको लागि पनि आग्रह गर्न चाहन्छु। जेनजीलाई आतंककारी नबनाऊ भन्छन् हाम्रो साथीहरू। जेनजी भनेको आतंककारी हो। ल 10 चोटि 20 चोटि 50 चोटि भन्छु, जो आन्दोलनमा सिंहदरबार जलाए ती आतंककारी हुन्।
महेश बस्नेतज्यू नमस्कार। तपाईँ नेता हो कि गुन्डा हो? तपाईँको कुरा सुनेपछि त म त थरर कामे। तपाईँको बारेमा मैले कहिलेकाहीँ बोल्ने लेख्ने गर्थेँ, तपाईँको विरोध गर्ने गर्थेँ। अब चाहिँ मलाई डर लाग्यो। अब यही चाल हो भने काङ्ग्रेस चाहिँ अब सुध्रेला सुध्रेला जस्तो गरेको छ। अब यही चाल हो भने एमाले चाहिँ सकिन्छ। अब यो यत्रो आन्दोलन हुँदाखेरि अरू नेताहरूले कुटाई पिटाई खाँदा पनि तपाईँलाई डर नभए हो कि दिमाग नभए हो, म त अचम्मै पर्यो।
त पर्याय प्रधानमन्त्री बन्ने हो नि।
फागुन 21 को चुनावपछि नेकपा एमाले भारी बहुमतले सरकार बनाउँदैछ। त्यसपछि भक्तपुर क्षेत्रमा 2 का जनताले तपाईँलाई गृहमन्त्रीको रूपमा अफर गरेका छन्, के छ यो सम्भव छ?
अब यस्तो हुन्छ, एकचोटि मन्त्री भइसकेको मान्छेको लागि मन्त्री ठुलो कुरो भएन होइन। म त पूर्व मन्त्रीको हैसियतले आएको छु नि त। एउटा बुढापाका हाम्रो गाउँमा के थियो भने 70 वर्ष हुनुहुन्थ्यो, हट्टाकट्टा जो छ नि युवा डिस्कस गर्ने, अनि युवाले न्यु खोज्छस्, म त 70 वर्ष बाँचिसकेँ, त 70 वर्ष बाँच्ने ठाउँ छ भन्थ्यो। त्यही भएर म एकचोटि मन्त्री भइसकेको छु। त्यही भएर मलाई हाई प्रोफाइलको मन्त्रालय पाउने कुरा सामान्य नै होला मेरो लागि। र जो साथीहरू एकपटक पनि म सांसद या मन्त्री हुनुभएको छैन, बालनजीकै लागि सांसद हुने कुरा ठुलो रिस्क हो नि त, मन्त्री हुने कुरा ठुलो रिस्क हो नि त। रवि त एकचोटि गृहमन्त्री भइसके, उनलाई त्यो रिस्क रहेन नि त। भनेपछि बालेन र रविकै पनि त्यहाँ द्वन्द्व के छ अहिले भन्दाखेरि चाहिँ नि ल्याइहाल्यो। अब पब्लिक शक्तिहरूको बिचमा त्यो समस्या हुन्छ नि, नल्याउनु ल्याइहाल्यो, देशभरिको एउटा लहर छ, त्यो तनाव एउटा बढिरहेको छ नि त। उनका वकिलले पनि अहिले बिहान एउटा कता इन्टरभ्यू दिँदा सुनि हुँदाखेरि म मन्त्री भइसकेको मान्छेको लागि तपाईँले गृहमन्त्री बन्ने हो भनेर एकदम अचम्मसँग सोध्नै परेन। म त पर्याय प्रधानमन्त्री बन्ने हो नि, म त गगनजी जस्तो रवि जस्तो घोषणा पो नगर्ने हो त, म काम गरेर जाने हो नि। पार्टीको सचिव हुन्छु भने पनि तपाईँलाई 3 दिन अगाडिसम्म भनेको थिइनँ त, भयो त होइन। त्यसो भएर म चाहिँ नि परिआउँथ्यो मुलुक हाँगसँग क्षमता बोकेर आएको मान्छे हो। आतंककारी हो, लुटेरा हो, डाका हो, फटा हो। यो जेनजी भने बदनाम नाम हो नेपालको लागि। त्यो भएर जेनजी मुर्दाबाद, जेनजी निषेध, जेनजी बहिष्कार।
नमस्ते एभ्रिवान, मेरो फर you पेजमा चाहिँ महेश बस्नेतले गुन्डागर्दी शैलीमा बोलेको कुराहरू एकदम धेरै आइरहेको छ हैन। यो मान्छेले खुल्लम खुल्ला सर्वसाधारणलाई च्यालेन्ज गरेको हो नि त यसरी बोल्नु भनेको त। यसको झोले बाहेक अन्य सर्वसाधारण कोही पनि यस्तो मान्छेहरूबाट सुरक्षित छैनौँ। कानुनले प्रधानमन्त्री अरू गृहमन्त्रीले चाहिँ तत्कालै यो मान्छेको लागि चाहिँ पक्राउ पुर्जी जारी गरेर he is danger for सोसाइटीको नाममा चाहिँ पक्राउ पुर्जी जारी गरेर चाहिँ यसलाई चाहिँ यस्तो मान्छेहरूलाई चाहिँ यो लगायत अन्य नेताहरूलाई बिहाइन्ड the bar गर्न एकदमै आवश्यक छ। अहिले गरेन भने एकदमै ढिलो हुनेवाला छ भोलिको दिनमा हैन। यो मान्छेले आफ्नो फाइदाको लागि खुल्लम खुल्ला च्यालेन्ज गरेको हेर्दाखेरि जति बेला जसलाई पनि मार्न सक्छ, त्यो भएर he is very danger to society. यो मान्छेलाई बिहाइन्ड the bar पुर्याउनको लागि एकदमै आवश्यक छ। कानुनको ढोका सबैजनाले ढकढकाउनको लागि एकदमै आवश्यकता छ। यस्तो गुन्डाहरूलाई अब पनि बाहिर सल्बलाउन दियौँ भने हामी कोही सुरक्षित हुँदैनौँ। त्यत्रो धेरै जेनजीहरूले ज्यान गुमाउनु भएको कुनै अर्थ हुँदैन। यिनीहरूलाई चाहिँ हामीले बिहाइन्ड the bar गर्नै पर्छ।
मान्छेको नलीखुट्टो बजाउँदै कुइँ गरेर आउँछ राति सबै सुतेपछि। बालेन फिरिङ्गी झापामा मरे मान्छेको नलीखुट्टे च्यापेर टुइँ गर्दै 6 गते गएर जित्ने, त्यति मूर्ख छन् झापावासी। न साइनो, न सरकार, न माओली, न ज्वाइँ चेलो, न जन्मेको न हुर्केको। ए बालेन हिम्मत छ भने महोत्तरीमा लड, ए रवि हिम्मत छ भने भक्तपुर 1 नम्बरमा आऊ, कि म नगरकोट जन्म्या होइन भन, भक्तपुरप्रति गौरव गर। चौथो थियो एमाले भक्तपुरमा, हार्ने सम्भावना थियो। 70मा चुनावमा जाने कि नजाने केपी कमरेडले सोद्धा मलाई भन्नुभयो, म हार्न जान्छु कमरेड, म हार्न तयार छु, भक्तपुरलाई जिताउँछु, म पछाडि पर्न तयार छु, भक्तपुर विकास गर्छु, भक्तपुरलाई सिंहदरबार जोड्छु भनेर म 70मा चुनाव हारे, 74 जिते, भक्तपुरमा काया पलट गरेँ।
महेश बस्नेत भोगटेले पोस्ट गर्ने, बालेन शाहले कमेन्ट गर्ने, यस्तो सोच्नु भएको थियो कहिले? महेश बस्नेतको पोस्टमा बालेन शाहको कमेन्ट आउला भनेर सोच्नु भएको थियो? मैले त सोचेको थिएन साँच्चै भने, तर आएछ के। नेपालमा नहुने कुरा हुन्छ के।
है। बालेन शाहकोलाई मध्यनजर गर्दै महेश बस्नेत भोगटेले चाहिँ पोस्ट हालेछन्। चुनावमा चाहिँ हुन्छ नि के अरे स्याललाई काला आयो भने सहरतिर पस्छ यताउता, बालेनको चाहिँ हुन्छ नि ऱ्याप करियरबाट चाहिँ राजनीति सुरु गरेको, फेरि झापाबाट चाहिँ लसार पसार भएपछि फेरि ऱ्याप करियरमै ब्याक हुनु पर्ला, राजनीति त्यहीँ रोकिएला भनेर पोस्ट हालेछन्। अब बिचरा बालेन शाहले कति माया गर्नुहुन्छ मलाई हौ भनेर कमेन्ट गरेछन्। आम्मामा thank you पनि दिएको छन् क्या, अझै माया गरिदिएको म। म त एकछिन हेरेर हक्क न बक्क भएको साथीहरू, साँच्चै भनेको बालेन शाहलाई चाहिँ बेला बेलामा चाहिँ जे होस् टक्क टक्क ट्विस्ट दिन मन लाग्छ के। बालेन शाहले कहाँनिर बोल्छ कहाँनिर बोल्छ भने बेला ट्याक्क बालेन शाह कहाँनिर कहाँनिर यस्तो इन्ट्रेस्टिङ पोइन्ट हालिदिन्छन्, रमाइलो बनाइदिन्छन् के वातावरण। अब महेश बस्नेत त्यसको रिप्लाई के दिने हो भनेर चाहिँ हामी पर्खाइमा चाहिँ छौँ साथीहरू है। अब जे होस् फाइनली महेश बस्नेतको पोस्टमा पनि बालेन शाहको कमेन्ट चाहिँ आयो ल।